हेलो एभ्रिवन, नमस्ते। आज मैले हजुरहरूको लागि सजिलो तरिकामा मिठो मटन मोमोको रेसिपी लिएर आएकी छु। यसलाई चाहिँ घरैमा बनाउन पनि निकै नै सजिलो हुन्छ। पक्कै पनि हजुरलाई आजको यो मटन मोमोको रेसिपी मनपर्नेछ। लाउनु चाहिँ ढिला नगरी आजको यो मटन मोमोको रेसिपी म चाहिँ सुरु गर्न जाँदैछु। मोमो बनाउनको लागि सुरुमा चाहिँ हामीले किमालाई रेडी गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ मटन किमा बनाउनको लागि मैले मटन लिएकी छु लगभग आधा केजी जति। अनि जुसी मोमो बनाउन चाहनुहुन्छ भने मोमोमा चाहिँ हामीले अलिकति फ्याट पनि राख्नुपर्ने हुन्छ। साथै प्याज अनि अलिकति बन्दाकोपी चाहिँ नछुटाउनु होला। अब म चाहिँ चपरमा राखेर यो मटन अनि सबै कुराहरूलाई चप गर्नेछु। मटनलाई चाहिँ अलिक सानसानो पिसमा काटेर हामीले यसमा यसरी चपरमा राखेर चप गर्दैछौँ। हजुरहरूले मटन किमा चाहिँ रेडिमेड ल्याएर आउनु भए पनि हुन्छ। अब सबैलाई एउटै भाँडामा कलेक्ट गर्दै जाने। अब चाहिँ म प्याजलाई राखेर पनि चप गर्दैछु। त्यसै गरेर हामीले चाहिँ यसैमा राखेर बन्दालाई पनि चप गर्दैछौँ। चपर छैन भने हजुरहरूले प्याज अनि बन्दालाई चाहिँ कोरेसोले कोरेर पनि राख्न सक्नुहुन्छ। बन्दालाई पनि मैले चप गरेर राखेँ अनि साथै अलिकति अदुवालाई पनि हामी चपरले नै चप गर्दैछौँ। अदुवाको चाहिँ हजुरहरूले पेस्ट पनि राख्न सक्नुहुन्छ। अब यसमा चाहिँ हामी एक चम्चा जति चाहिँ मोमोको मसला एड गर्दैछौँ अनि स्वाद अनुसार नुन, त्यसै गरेर 2 चम्चा जति चाहिँ सोया सस राख्नुपर्ने हुन्छ अनि धनियाँको पत्ता। हजुरहरूलाई मनपर्छ भने यसमा प्याजको पत्ता पनि राख्न सक्नुहुन्छ। सानो चम्चाको 1 चम्चा हामीले अजिनोमोटो राख्दैछौँ, यसले चाहिँ मिठो फ्लेभर ल्याउँछ। अनि अलिकति तोरीको तेललाई तताएर हामी यसमा एड गर्दैछौँ। यति कुरा राखेर मोमोको किमा बनायो भने हाम्रो मोमोको स्वाद चाहिँ एकदमै मिठो आउँछ। धेरै कुरा राखिराख्नु नै पर्दैन। अब सबै कुरालाई मजाले नै मिक्स गर्ने। मजाले किमालाई मैले मलिसकेँ। अब चाहिँ हामीले लगभग 1 घन्टाको लागि यसलाई फ्रिजमा राख्न जाँदैछौँ। 1 घन्टापछि नै हामीले चाहिँ मोमो बनाउनु पर्ने हुन्छ। समय छैन भने हजुरहरूले आधा घन्टा त पक्कै पनि फ्रिजमा राख्नुहोला। 1 घन्टापछि अब चाहिँ हामी मोमोको लागि पिठो रेडी गर्दैछौँ। मैले 2 कप चाहिँ पिठो लिएकी छु अथवा मैदा लिएकी छु। मैदामा चाहिँ थोरै थोरै गर्दै पानी राख्दै पिठोलाई मोल्ने। मोमोको पिठो चाहिँ हामीले धेरै नरम पनि गर्नु हुँदैन, भनेपछि धेरै साह्रो पनि राख्नु हुँदैन। पिठो चाहिँ ठिक्कको नै लगाउनु पर्ने हुन्छ, त्यही भएर पानी चाहिँ थोरै थोरै राख्दै मुछ्दै जाने। पिठोलाई मैले मुछेर पनि रेडी गरिसकेँ। ल हेर्नुहोस् त, पिठो हाम्रो एकदमै ठिक्कको रेडी भएको छ। अब यसलाई हामी लगभग 10 मिनटको लागि रेस्टिङमा राख्दैछौँ। 10 मिनटपछि हामी मोमो बेल्नतिर लाग्नेछौँ। 10 मिनट जति भइसक्यो पिठो रेस्टिङमा राखेको। एकपल्ट यत्तिकै मिचिदिने, त्यसपछि पिठोको चाहिँ सानसानो डल्लो चाहिँ रेडी गर्ने। म चाहिँ यो पिठोबाट सानसानो डल्लो रेडी गरेर सानसानो रोटी अथवा पुरी बनाएर मोमो बनाउँदैछु। हजुरहरूलाई ठुलो रोटी बनाएर सानो सानो पुरी काटेर अनि मोमो बनाउन सजिलो लाग्छ भने हजुरहरूले त्यसरी पनि बनाउन सक्नुहुन्छ। मलाई चाहिँ यसरी नै एकदमै सजिलो लाग्छ। सुरुमा सबै पिठोबाट मैले सानसानो डल्लो रेडी गरेँ अनि यसलाई चाहिँ गोलो गोलो बनाउँदैछु। सबै पिठोलाई गोलो गोलो पनि बनाइसकेँ। अब यसको माथिबाट हामीले अलिकति मैदा छर्कने। मैदाले गर्दा चाहिँ पिठो चाहिँ एकअर्कामा टाँसिँदैन। त्यसपछि हामीले यसलाई छोपेर नै साइडमा राख्नुपर्ने हुन्छ। अनि पछि आवश्यकता अनुसार पिठो निकाल्दै अनि रोटी बेल्दै जाने। रोटी बेल्दा पनि मैले चाहिँ मैदा लगाउँदै बेल्दै गएकी छु। मोमोको रोटी बेल्दा चाहिँ हामीले धेरै पातलो पनि बनाउनु हुँदैन भने धेरै मोटो पनि गर्नु हुँदैन। ठिक्कको हामीले रोटी बनाएर रेडी गर्नुपर्छ। ल हेर्नुहोस् त, यसरी रोटी चाहिँ रेडी भयो। अब चाहिँ हामी मोमो चाहिँ फोल्ड गर्दैछौँ। हजुरहरूले चाहिँ मोमो फोल्ड गर्दाखेरि जस्तो इच्छा लाग्छ त्यस्तो गर्न सक्नुहुन्छ। मैले चाहिँ लामो आकारमा पनि बनाएकी छु भने यो मोमो चाहिँ गोलो आकारमा पनि बनाएकी छु। लामो आकारको मोमो बनाउँदा किमा पनि हामीले लामो गरेर नै राख्नुपर्छ भने गोलो मोमो बनाउँदा किमालाई गोलो गरेर बिचमा राख्ने अनि चाहिँ फोल्ड गर्नुपर्ने हुन्छ। मैले चाहिँ यसरी एउटा लामो खालको यो मोमो चाहिँ बनाएर रेडी गरेँ। त्यसै गरेर म चाहिँ गोलो मोमो पनि बनाउँदैछु।
सबैभन्दा सजिलो हो यो चाहिँ है, फोल्ड गर्ने एकदमै सजिलो लाग्छ मलाई चाहिँ। यो गोलो मोमो र यस्तो खालको लामो खालको मोमो चाहिँ एकदमै सजिलो लाग्छ मलाई बनाउन, त्यही भएर म प्रायः गरेर यो दुई आकारको नै बढी जस्तो बनाउने गर्छु। मोमोलाई हामीले फोल्ड गरेर राखिसक्यौँ। ल हेर्नुहोस् त, त्यसपछि हामीले यसलाई स्टिम गर्दैछौँ। मिडियम हिटमा हामीले 12 मिनट जति लगभग स्टिम गरेपछि हाम्रो मोमो चाहिँ लगभग पाकेर रेडी हुन्छ। ल हेर्नुहोस् त, हाम्रो मोमो चाहिँ पाकिसक्यो। योभन्दा धेरै चाहिँ हामीले पकाउनु पर्दैन। ल हेर्नुहोस् त, हाम्रो मोमो कस्तो जुसी बनेको छ अनि एकदमै मिठो बनेको थियो आजको यो हाम्रो मोमो। म त अब खान जाँदैछु, एकदमै मगमगी बास आइसकेको छ। अब हजुरहरूले पनि यसरी मटन मोमो बनाएर खान चाहिँ नबिर्सिनुहोला। फेरि पनि यस्तै रेसिपी लिएर आउने नै छु। तबसम्मको लागि बाई बाई।